जय श्री माधव नारायण, जय श्री स्वस्थानी माता की जय हो, पलाञ्चोक भगवती आमा की जय हो। आज हामी श्री स्वस्थानि ब्रत कथा 20औं दिनमा अध्याय सुरु गर्न लागिरहेका छौँ। श्री स्वस्थानी आमा की जय हो।
गर्नुहुन्छ। हे अगस्त मुनि, गोमाले भिक्षुक रूप श्री महादेवको श्राप पाएपछि अति चिन्तित भई गंगा स्नान गर्न गएका शिव भट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कदा गोमालाई रोइरहेको देखेर सोधे, हे पुत्री, किन रोइस्? के दुःख भयो तँलाई? गोमाले उत्तर दिइन्, हे माता पिता, तपाईहरू स्नान गर्न भनी गंगाजी जानुभएको र म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेलामा एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खी बस भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन आएकी त ती भिक्षुकले मलाई श्राप दिँदै भने, हे ब्राह्मणी, मलाई यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न भने लिन्न, दिने भए तेरा माता पिताले पूजा गर्ने त्यो तैले केलाइराखेको अक्षता भिक्षा दे। मैले लिने भए त्यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैले अहंकार गरी मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। तँलाई पनि नाना तरहको दुःख होस्। तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी आए गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बहाई रुन लागिन्। तब शिव भट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले त्यसो भने भनेर रुँदै नरो। त्यसो भनी शिवभट्टले गोमालाई अनेक तरहले सम्झाइ बुझाइ गरे। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिवभट्टले आफ्नी स्त्रीसँग सल्लाह गरी गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले भेटाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जहाँ त्यहीँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दा घुम्दै गंगामा पुगेर त्यहाँ स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्की जाउँ भनी विचार गर्दा एकजना कुप्रा कान नसुन्ने, डेरा कैला आँखा भएका, आँखी भौँ जोडिएका, धारा निस्किएको, कपालको केश पाकेका, काला मुख देखिने, र्याल चुहिएका 70 वर्षे उमेरका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिव शर्मा नाम गरेका बुढालाई देखे। शिव भट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। त्यो वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिव भट्टसँग सोधे, हे ब्राह्मणदेव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यो? तिमी को हौ? कहाँदेखि आयो? यसरी शिव भट्टलाई शिव शर्माले सोधेपछि शिव भट्टले उत्तर दिए, म शिव भट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एकजना कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्दैछु, कहाँ पाइन र घर जान भनी आएको यहाँ तिमीलाई देखेँ। तिमीले कहीं योग्य वर देखेका छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ? तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको थिएँ। आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिइनँ। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्। तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भई यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थाश्रमको सुख भोगका निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँ नदिएमा म आत्महत्या गरी मर्नेछु।
शिव शर्माले त्यस्तो कुरा गरेको सुनि शिव भट्टले मनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँ। त्यस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनैका श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सक्दैन थियो भने म जस्ता ब्राह्मणले कसरी सकौँला। त्यस्तो विचार गरी मन शान्त गरी शिव भट्टले ती शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भई पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिएर आउनुभयो? शिव भट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको कहीँ पाउन नसकी घर फर्की आउँदा यी वृद्ध गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसकी म छेउ आई तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन वर खोजी हिँडेको हुँ, तिमीलाई थाहा भए बताऊ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए विवाह गरौँ भनी हिँडेको मलाई आजसम्म कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाए, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालपुत्री कसरी दिउँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरौला भन्दा मैले यिनलाई आफूसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिले भनेको यस्ता वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने, कान नसुन्ने, डेरो कैलो आँखा भएको, आँखी बाउ जोडिएको, दारा निस्किएको, केश पाकेको, मुखबाट र्याल चुहिने कालो, त्यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी पूर्णचन्द्र जस्तो मुख, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंस जस्तो गमन गर्ने, मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिउँ? अरू कसैले कन्यादान दिएनन् भनेर जति आत्महत्या गरी मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ र? कदाचित लाग्दैन। तपाईलाई त्यस कुराको सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला। त्यसका घुर्कीमा नडराउनुहोस्। हजार ब्राह्मण हत्या लागे पनि त्यसलाई म मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईले नसकेको भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्राह्मणले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भने। त्यो कुरा सुनि शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छँदै छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्। घुमालेको चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई ल्याऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण त्याग गर्दछु भनी आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तयार भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानिनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले परिल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा यिनैलाई कन्यादान दिउँ, सामग्री तयार गर। आफ्ना पतिले भनेका सुनि सती ब्राह्मणले मनमा भन्न लागिन्, ओहो कस्तो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विके विधाताले मेरी पुत्रीका निधारमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले त्यो बालिका भाग्यमानी हुने छिन्, सम्पूर्ण लोकले मान्ने छिन् भन्थे, त्यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई ती श्री महादेवले यस्तो श्राप दिनुभएछ।